आज 30औं स्थापना दिवस युएमा हामीले एउटा विविध कार्यक्रमको साथ मनाइरहेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, युएई प्रवास सभाका अध्यक्ष अमर धुवनज्यू र नेपालबाट आमन्त्रित प्रमुख अतिथि केन्द्रीय प्रवक्ता तथा पत्रकार दिलु धिङज्यू र विशिष्ट अतिथि केन्द्रीय सदस्य तथा केन्द्रीय सचिवालय सचिव रिन्चेन दोर्जे तामाङज्यू र हाम्रा सल्लाहकार मित्रहरू र हाम्रो आमन्त्रित पाहुना मित्रहरू र विभिन्न दुवै क्षेत्रीय कमिटीका अध्यक्षज्यू, अजमान क्षेत्रीय कमिटीका अध्यक्षज्यू, अबुधाबी क्षेत्रीय कमिटीका अध्यक्षज्यू र शारजा क्षेत्रीय कमिटीका अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म बिरु भमोको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी जुझारु जय मङ्गोल। आज एकदम खुसी खुसियालीको दिन। यो अवसर आजभन्दा 30 वर्ष अगाडि 1989 जनवरी 1 मा डाक्टर गोपाल गुरुङले, एमएनएफका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले एउटा सम्पूर्ण मूलवासी मङ्गोलहरूको एउटा साझा सङ्गठनलाई स्थापना गरेको दिन जनवरी 1 नै पर्दछ। तर यो प्रवास सभामा हाम्रो विभिन्न कारण समय छुट्टीको अवस्थाले गर्दाखेरि यो 11मा मनाउँदै गरेका छौँ। यस स्थापना दिवस र हाम्रो नेपाल अन्तर्राष्ट्रिय मङ्गोल एकता समाजको दोस्रो अधिवेशन पनि हामीले यही समय परेको छ र यसमा हामीहरूले अब म करिब करिब यो 2 वर्षको अन्तरालमा हामीहरूले युएमा यो अन्तर्राष्ट्रिय मङ्गोल एकता समाज कै हिसाबमा हामीले अगाडि बढिरहेका छौँ। यहाँलाई पनि प्रश्न होस्, किनभने एउटा सङ्गठनिक हिसाबका कुराहरू, पार्टीगत हिसाबका कुराहरू गर्न नपाउने भएकोले गर्दाखेरि हामीहरूले एउटा समाजको अवधारणा लिएका छौँ। यहाँलाई पनि यो थाहा हुनैपर्दछ। र जब हामीले 2 वर्ष अगाडि एउटा एमएनएमको स्थापना गर्दाखेरि मात्र हामी बर्दुयोमा 4 जनाको टिम थियो। त्यो टिम हेर्दाखेरि अहिलेको यो हाम्रो ठुलो जनमानसलाई हेर्दाखेरि करिब करिब हाम्रो 2 वर्षको अन्तरालमा कति प्रगति भएछ जस्तो लाग्छ, कति खुसी जस्तो लाग्छ। हाम्रा युएमा रहनुहुने करिब करिब 4-5 लाख हामी मङ्गोलहरू छौँ। हामी मङ्गोलहरूलाई बुझाउनको लागि जुन हामीले र यहाँले दिनुभएका देनहरू र यहाँले जुन हाम्रो यस एमएनएम प्रवास सभा युएलाई कन्ट्रिब्युट गर्नुभएको छ आफ्नो ठाउँबाट, कसैले सहयोग गरेर, कसैले चाहिँ भौतिक र नैतिक हिसाबमा आफ्नो सहयोग गरेर हामीलाई एकदम यो कार्यहरू सफल पार्नु भएको छ, सफल पारिदिनु भएको छ। यहाँलाई म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको लागि हामीहरूले एकदम पहिलोपटक हाम्रो प्रवास सभाले पहिलोपटक हामीले आयोजना गरेको कार्यक्रम हो यो। अब हाम्रो यो 30औं स्थापना दिवस हामीले अहिले यो प्रवासले मनाएको छ भने अब यो 30औं स्थापना दिवस फेरि अर्कै हङकङ, सिङ्गापुर, युके, दक्षिण कोरिया, साउदी, कतार, विभिन्न हाम्रो 28-29 राष्ट्रमा रहनुभएका मूलवासी मङ्गोलहरू सबै जागिरहेका छन्, सबैले बुझिरहेका छन्। अब यस्तै तरिकाले हामीहरूले बुझ्नु नै जरुरी छ। हाम्रो अस्तित्व के हो, यसैमा अस्तित्व छ। र हामी वास्तविक भन्ने हो भने यो राजनीतिक जनचेतना नभएरै हामी पछाडि परिरहेका छौँ। हामीलाई राजनीतिक जनचेतनाको आवश्यकता धेरै छ। म पनि हिजो अस्ति एमबिसीमा गएको थिएँ, तर राजनीतिक व्यक्तिहरूलाई उनीहरूलाई थाहा भइहाल्छ। उनीहरूले मंगोल नेसनल अर्गनाइजेसन के हो, यो यसको बारेमा के के, यसका अवधारणाहरू के के छन्, यो चुनावमा भाग लिएको सङ्गठन हो कि के हो भन्ने उनीहरूलाई कन्फ्युजन। नेपालमा 140-45वटा दलहरू छ, पार्टीको दल छ। यो पनि एउटा त्यस्तै पार्टीको रूपमा, सङ्गठनको रूपमा उभिएको छ। यसमा पक्कै पनि सङ्गठनको नामाकरण गरिएको छ। यसमा विशेष गरेर निश्चित समुदायहरू बिचको एउटा जमघट, एउटा युनिटी अर्गनाइजेसनलाई चाहिँ समेटेर बनाउनु भएको जुन डाक्टर गोपाल गुरुङले, यो उहाँको योगदानलाई हामी कदापि बिर्सिन सक्दैनौँ। र।
उहाँको योगदानलाई हामीले सदा सदा यसरी नै जुझारो तरिकाले, यसरी नै एकजुट भएर, यसरी नै हामी आम भेला भएर, यसरी नै होस्टेमा हैँसे मिलाएर थोपा थोपा गरेर हामीले समुद्र बनेको जस्तै यसरी नै हामी अगाडि बढ्न सक्यौँ भने अनि मात्र हाम्रो एउटा अस्तित्व प्राप्ति छ, हामी सफल छौँ, सफल हुन्छौँ। त्यसैले हाम्रो अभियान निरन्तर जारी नै छ। नेपालमा पनि विभिन्न स्थानहरूमा कार्यक्रमहरू, योजनाहरू गरिरहेका छौँ। तपाईँहरूले युट्युब च्यानलहरूमा पनि देख्नुभएको होला। हाम्रो युट्युब च्यानल, आधिकारिक च्यानल mongolvision.com देख्नुहोला। mongolvision.com पनि छ। mongolvision.com तपाईँले सर्च गरेर हेर्नुभयो भने मंगोल नेसनल अर्गनाइजेसनका सबै डाटाहरू, सबै चाहिँ डाक्टर गोपाल गुरुङका चाहिँ उहाँले दिनुभएका भाषणहरू, स्पिचहरू सबै सुन्नुहुनेछ। यस कारणले गर्दाखेरि अब समय पनि अभाव छ, हामी रमाइलो पनि गर्नुपर्दछ। यो रमाइलो पनि गर्ने सिलसिला र हामीले सङ्गठनिक कुराहरू पनि बुझ्ने सिलसिलामा हामीले यो दोस्रो अधिवेशनको हिसाबमा केही हामीले प्रतिनिधिहरू पनि मनोनित गरेका छौँ। उहाँ प्रतिनिधिहरूलाई पनि शपथ ग्रहणको कार्यक्रम पनि छ। त्यसपछि हाम्रा प्रतिनिधिज्यूहरू, हाम्रा अतिथि, प्रमुख अतिथिज्यूहरूबाट पनि उहाँले आफ्नो मन्तव्यहरू दिन बाँकी नै छ। उहाँहरूले प्रश्न नै पार्नुहुनेछ। म योभन्दा धेरै यहाँहरूमा म समय लिन चाहन्न र आजको यस दोस्रो महाधिवेशनको लागि हाम्रो एउटा 5 केन्द्रीय कमिटी गठन गरेर हाम्रो यो प्रतिनिधि मनोनित गरेको छ। यो प्रतिनिधि मनोनित क्रममा टेम्पोररी हामीले चारवटा प्रवास, चारवटा क्षेत्रहरूमा दुबई, अजमान, शारजा, आबुधाबीमा र हाम्रो यस केन्द्रीय कमिटीमा के कतिको पदाधिकारीज्यू हुनुहुन्छ, त्यो पदाधिकारीज्यूहरू मनोनित गरिएको छ। यो पदाधिकारीज्यूहरू म सुनाउन चाहन्छु। यहाँहरू जसको नाम आउँछ यहाँहरू अगाडि स्टेजमा आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु, किनभने अहिले हाम्रो शपथ ग्रहण पनि हुन्छ। यसको शपथ ग्रहण सँगसँगै फेरि हाम्रा अतिथिज्यूहरूबाट, प्रमुख अतिथिज्यूहरूबाट एकदम मंगोल नेसनल अर्गनाइजेसन बारेमा सबै तपाईँहरूलाई क्लियर बनाउनुहुनेछ र यदि त्यो पनि भएन भने तपाईँ हामी यहाँ दुबईमा निरन्तर भइरहनेछौँ, हामी छँदैछौँ, बिस्तारै अर्को मिटिङ भेटघाटमा गर्ने नै छौँ। र आज मंगोल नेसनल अर्गनाइजेसन प्रबास सभा युएईमा हाम्रो पहिलेको पदाधिकारीहरूलाई विघटन गरेर नयाँ कार्य समिति मनोनयन गरेका छौँ। र पहिले हाम्रो संयोजक छिरिङ शेर्पाजी हुनुहुन्थ्यो, अहिले उहाँको ठाउँमा इन्द्र पासाङ भाइलाई संयोजकमा मनोनयन गरिएको छ। यसै गरी सल्लाहकारमा बिरु घर्तीमगर, म आफै भइहालेँ, दिप पाइला मगर सर, प्रिया लामा र दिपज्योति तामाङ सर, दिप तामाङ सर। र अब यसमा हाम्रो पदाधिकारीज्यूहरू हुनुहुन्छ, अध्यक्ष अमर धिमाल सर, सचिव सोम राणा, सचिव नवीन लामा, कोषाध्यक्ष दिपा बुढामगर, प्रचार सचिव ग्याल्छेन लामा, प्रवक्ता विकास लामाज्यू र सांस्कृतिक कार्यक्रम विभागका दुईजना प्रतिनिधि हुनुहुन्छ, हाम्रो कलाकारै दुवै कलाकार हुनुहुन्छ, परवेश दोङ र सुरेन्द्र लामा। कृपया यहाँहरू अगाडि स्टेजमा आइदिनु होला। र हाम्रो यो प्रवास सभाका सदस्यज्यूहरूमा विकास लामा,
संयोजक।
रामजी मगर, मिलन जीएम, प्रकाश राणा, जिना शेर्पा, विकास मगर, शर्मिला धिमाल, उचित लामा, लक्ष्मण सुनार सर, रवि घर्तीमगर, विनोद नेगी, दावा योजन, गोविन्द योगान, कर्मशाला सिर्जना लामा, देवान पाखी, प्रेम मगर, विमला गुरुङ, भेषराज मगर, भोज गुरुङ, सिर्जना लामा, सङ्गीता मोक्तान, भागीराम बुढा मगर, खगबहादुर पुन मगर।
म पनि
यसै गरी क्षेत्रीय समिति अजमानका रामजी गा, यसै गरी दुवै क्षेत्रीय समितिका अध्यक्ष दलबहादुर मगर, यसै गरी सचिवमा जिना लेप्चा, कोषाध्यक्षमा सीता मङ्गोल र प्रचार सचिवमा रुबिना घले र सहसचिवमा चन्द्रकला तामाङ र आबुधाबी क्षेत्रीय समितिमा कमिटीमा अध्यक्ष सन्तोष लामा, सचिवमा रमेश लामा र सोनापुर क्षेत्रीय कमिटी अध्यक्षमा प्रेम मिलन र सचिवमा सनिता मोक्तान। सम्पूर्ण स्टेजमा आएर शपथ ग्रहणको लागि तयारी भइदिनु हुन अनुरोध गर्दछु। शपथ ग्रहणको लागि हाम्रा यस आज 30औं स्थापना दिवसका प्रमुख अतिथि केन्द्रीय प्रवक्ता तथा पत्रकार दिलीप धिमाल सरमा अनुरोध गर्न चाहन्छु। जय मङ्गोल। हाम्रो दुवै प्रवास क्षेत्रीय कमिटीका कान्छी शेर्पाज्यू,
धन्यवाद। मंगोल नेशनल अर्गनाइजेसन प्रबास सभा युएईका सल्लाहकार ज्यू, सम्पूर्णलाई म जय मङ्गोल भन्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल। मंगोल नेशनल अर्गनाइजेसन प्रबास सभा युएई को दोस्रो अधिवेशनले चुनिनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई म तपाईँहरूलाई सर्वप्रथम केन्द्रीय सभाको तर्फबाट तपाईँहरूको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्य कुरा मन्तव्य दिने क्रममा भन्ने नै छु। र अहिलेको क्रममा म तपाईँहरूलाई सङ्गठनको तर्फबाट तपाईँ जो प्रवास सभाको पदाधिकारीमा चुन्नु भएको छ, तपाईँहरूलाई म शपथ ग्रहण गराउन चाहन्छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, म जे भन्छु तपाईँहरू त्यसलाई नै दोहोऱ्याइदिनु होला। र यहाँ सुरुमा म भन्छु, त्यतिखेर तपाईँहरूले मैले म भन्दाखेरि तपाईँहरूको आफ्नो नाम भनिदिनु होला। त्योभन्दा अगाडि सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई जय मङ्गोलको स्यालुट स्वरूप तपाईँहरूले सबैले जय मङ्गोलको हात उठाइदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण साथीहरूले हात जय मङ्गोल गरेर गरिदिनु होला सम्पूर्णलाई।
आबुधाबी क्षेत्रीय कमिटीका पूर्व सचिव सुख मगर सर, सुख मगर सर, आबुधाबी क्षेत्रीय कमिटीका पूर्व सचिव सुख मगर सर केन्द्रीय सचिवमा पदोन्नत गरेका छौँ। सुख मगर सर।
मैले अघि भने तपाईँलाई सम्पूर्णलाई जय मङ्गोलको स्यालुट राखिराख्नु होला। र मैले अघि भनिसकेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। म भन्दाखेरि तपाईँले आफ्नो नाम भनिदिनु होला र मैले जे भन्छु तपाईँले त्यही दोहोऱ्याउनुहोस् है। ल, अब म सुरु गर्न चाहन्छु। म मङ्गोल भएर जन्मे, मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। शताब्दीौँ दबाइएका, पछौटाइएका मङ्गोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु, हर परिस्थितिसँग जुझ्नेछु। एमएनओको झन्डा उच्च राख्न, भावी पिँढीको माया भाग्य रेखा गर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न मार्न पनि डराउने छैन। म आफूलाई मङ्गोल भन्न हच्कन्न, तर गर्व गर्छु। म मङ्गोल धर्म, भाषा, लिपिको उत्थानमा प्राण भर्नेछु। म जिउँदो मङ्गोल वंशजको जिउँदो रगत लिएर बाँच्नेछु, मर्नेछु। एमएनओको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो ठान्नेछु। यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु। एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालसामा फस्न तुच्छ सम्झनेछु। एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झनेछु। एमएनओको प्रतिज्ञालाई प्राणप्रिय ठान्नेछु। जय मङ्गोल। हस्त सबैलाई धन्यवाद दिन चाहन्छु। जय मङ्गोल।
आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कृपया प्लिज धारण गरिदिनु होला। भर्खरै हाम्रो केन्द्रीय प्रवक्ता तथा जुझारु पत्रकार दिलीप तिमल सरज्यूबाट।